उपेन्द्र यादवलाई एउटा प्रश्न छैन, ऊ नेपालको तपाईँको नेपाल सरकारको उपप्रधानमन्त्री हुन् कि गुण्डा हुन्? एउटा पत्रकारले देशको लागि सोधिरहँदाखेरि तपाईँको त्यसलाई तपाईँको ज्यादती गर्ने, उठेर जानुभयो, त्यो एउटा जिम्मेवारी पुरा गर्नु भएन, नालायक र नाचर हुनुभयो, त्यसमा दुई मतै छैन। देशको उपप्रधानमन्त्री विधिको शासन मान्नुपर्छ। यदि यही शासनमा तपाईँको अरू कोही शासक विदेशमा भइदियो गोली हानेर मारिदिन्थ्यो। एउटा प्रेस स्वतन्त्रमाथि तपाईँको तोडफोड गर्न आउने यी गुण्डा हुन्। मलाई फोन पनि गर्नुभएको थियो, म आउन सक्दैन, सुरक्षा थेरोको कारणले गर्दाखेरि मैले स्टुडियो छोड्न मिल्दैन भन्नुभएको छ।
के भन्नुभएको थियो?
यिनीहरूले अपराध यति धेरै अपराध गरेका छन् कि मिडियाले बाहिर निकालिदियो भने नाङ्गै हुन्छन्। किनभने गोकुल बास्कोटा नाङ्गो भइसके, राजु थापाले नाङ्गै बनाइसके, शेरबहादुर देउवा पत्रकार सम्मेलन गर्ने रे नबोल्ने रे, अनि त्यहाँभन्दा दुनियाँको तपाईँको बेइज्जत कहाँ हुनसक्छ र? अहिले प्रतिपक्ष सरकार छैन, प्रतिपक्ष मिडियाहरू छन्, प्रतिपक्ष सामाजिक सञ्जाल छ, प्रतिपक्ष सामाजिक सञ्जाल यसैलाई बन्द गरिएपछि त शासन चलाउन पाइयो अनि निरङ्कुश गर्न पाइयो। आफूले जति चोरे पनि भयो, जति डाकागर्दी गरे पनि, जति गुन्डा, किन बाहिर आउँदै आउँदैन। यो देश के तिनीहरूका बाउहरूको देश मात्रै हो, 3 करोड नेपालीको देश हो। यो कानुन भएन कसैले पनि समाचार लेख्न पाउँदैन, सबै मान्छे डराउँछन्, कसैले पनि कानुन लेख्न पाउँदैन अनि अरेङ्गालले शासन गर्छन्, देशमा चरम हुन्छ। सायद त्यो कानुन यदि लागू भने मलाई पनि मार्छ। रविन्द्रजी पनि अर्को ड्याङको मुला उठाउनु भयो। रविन्द्रजी क्रिस्चियनको बारेमा बोल्नु भएन, होली वाइनको बारेमा देखिएन, नागरिकता बेच्दासम्म नबोलियो। अनि विदेशीमा रहिरहँदाखेरि नेपाल भारतमा गाविँदा ठिक कि बेठिक भनेर कार्यक्रम चलाउने मान्छेबाट परिकल्पना यही थियो जुन भयो। खास योभन्दा अरू केही म बोल्न चाहन्न। बहुमतको सरकार नै हो, 80 लाख मान्छे त भोटै हालेको छैनन्, जम्मा भोटै 80 लाख आएको छ टोटल। त्यो मध्ये पनि त यिनीहरूको भोट जम्मा 36 लाख आएको छ। 36 लाख मान्छे, 2.5 करोड मध्ये 36 लाख भोटको बहुमतको सरकार चलाएर हुन्छ। ब्रिटिसलाई त घुँडा टेकाउने जनताले यी दुई चारजना मान्छेलाई घुँडा टेकाउन केही गाह्रो हुँदैन।
पीएनपी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। पीएनपी टिभीमा हामीले विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आइरहेका छौँ, तपाईँहरूलाई सुसूचित गराउँदै आइरहेका छौँ। पछिल्लो समय संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकको बारेमा सम्पूर्ण सञ्चारकर्मीहरू आन्दोलित बनिरहेको सन्दर्भमा नेपालका पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले पनि यसको विरोध गरिरहेको छ र चरणबद्ध रूपमा आन्दोलन गरिरहेको अवस्थामा एउटा अर्को घटना बाहिर आएको छ। एबी न्युज टेलिभिजनका पत्रकार सुशील पाण्डेले एउटा टक सोमा उपप्रधानमन्त्री उपेन्द्र यादवसँग प्रश्न राख्दा उत्तर दिन नमानिकन उपप्रधानमन्त्री उपेन्द्र यादव स्टुडियोबाट बाहिरिएपछि यो विषय अहिले चरम उत्कर्षमा पुगेको छ र बहसको विषय बनेको छ। विशेष गरेर विभिन्न बुद्धिजीवीहरू तथा विभिन्न राजनीतिक दलका नेताहरू दुई कितामा बाँडिएका छन् र आज विशेष गरेर नेपालको लागि नेपाली अभियानका अभियन्ता तथा युवा विश्लेषक ज्ञानेन्द्र शाहीसँग यो विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा प्रेसमाथि जुन किसिमले आक्रमण भइरहेको छ र प्रेसमाथि अङ्कुश लगाउने जुन किसिमको काम भइरहेको छ, सरकारले जुन किसिमको काम अगाडि बढाइरहेको छ, यो विषयमा आज हामी उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। ज्ञानेन्द्र शाहीजी, यहाँलाई PNP खबर.कममा स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै मात्र नेपालको लागि नेपाली अभियानले चाहिँ एउटा पत्रकार सम्मेलन आयोजना गर्यो। विशेष गरेर एबी न्युजका पत्रकार सुशील पाण्डेको जुन एउटा भिडियो अन्तर्वार्तामा चाहिँ उपप्रधानमन्त्री उपेन्द्र यादवसँग जुन किसिमको विवाद भएको थियो, अहिले यो विषय चरम उत्कर्षमा पुगेको पनि छ र विशेष गरेर यो विषयमा चाहिँ सम्पूर्ण मिडियाकर्मीहरू साथसाथै बुद्धिजीवीहरू पनि दुई कितामा बाँडिएका छन्। यो भर्खरै मात्र नेपालको लागि नेपाली अभियानले चाहिँ यसको विरोध गर्यो, खुलेर विरोध गर्यो। कसरी यो स्थिति आयो अलिकति बताइदिनु।
यो स्थिति भनेको तानाशाहीवादी र गुन्डावादी, किनभने उपेन्द्र यादवलाई एउटा प्रश्न छैन, ऊ नेपालको तपाईँको नेपाल सरकारको उपप्रधानमन्त्री हुन् कि गुन्डा हुन्? यस्ता व्यवहार गुन्डाले गर्छ। उपेन्द्र यादव इन्टरभ्यूबाट गए त्यो ठुलो कुरा होइन, किनभने उपेन्द्र यादवले एउटा कुरो त नैतिक तपाईँको समर्थन गुमाइसके र पतन भइसके। एउटा देशको मन्त्रीले जनताका लागि सोध्ने पत्रकारलाई म जवाब दिँदिनँ, प्रमाण ल्याएर आइजा भने यस्ता मान्छे पनि राजनीति गर्छन् भने यो देशमा यस्ता मान्छेले देशमा राजनीति गरेर देश विकास हुन्छ भन्ने त हामीले तपाईँको कुवामा डुबेर मर्नु हो।
किनभने एउटा पत्रकारले देशको लागि सोधिरहँदाखेरि तपाईँको त्यसलाई तपाईँको ज्यादती गर्ने, उठेर जानुभयो, त्यो एउटा जिम्मेवारी पुरा गर्नु भएन, नालायक र नाचर हुनुभयो, त्यसमा दुई मतै छैन। तर जब त्यो भइसकेपछि जो वीरगन्जमा तोडफोड गरियो, जुन गुन्डा, साउथिया गुन्डा, साउथिया फिल्मको गुन्डा हो कि देशको उप प्रधानमन्त्री हो? देशको उप प्रधानमन्त्री विधिको शासन मान्नुपर्छ। यदि यही शासनमा तपाईँको अरू कोही शासक विदेशमा भइदियो गोली हानेर मारिदिन्थ्यो। एउटा प्रेस स्वतन्त्रमाथि तपाईँको तोडफोड गर्न आउने यी गुन्डा हुन्। देशको उप प्रधानमन्त्री हुन् कि गुन्डा हुन्? म यति कुरा भन्छु। किन देशको उप प्रधानमन्त्रीले विधिको शासन मान्छ, शासन र कानुनी राज्यभित्र बसेर काम गर्छ र त्यस्ता काम भनेको गुन्डाहरूले गर्ने हो। अब उप प्रधानमन्त्रीलाई त अब देशको उप प्रधानमन्त्रीलाई सम्मान गर्नुपर्ने भयो, नत्र भन्दा उपेन्द्र यादव उर्फ गुन्डा भनेर भन्दा भयो। अब यसमा कुनै दुई मत छैन। किनभने देशमा प्रेस स्वतन्त्रमाथि के बोलेका छन् त्यहाँ तपाईँ जवाफ दिनु पर्दैन। उसलाई उपेन्द्र यादवलाई व्यक्तिगत रूपमा त सोधे होइनन् नि। उपेन्द्र यादवलाई तपाईँको के को लागि सोधेका हुन् भने देशको तपाईँको उप प्रधानमन्त्री भइसके पछाडि उहाँले जनतालाई चाहेको इन्फर्मेसन दिनुपर्छ। उपेन्द्र यादवको घरभित्र गएर सोधे होइन, उपेन्द्र यादवको कुर्सीलाई सोधे हो, नत्र एकजना तपाईँको गुन्डालाई त्यसरी सोध्ने अवस्था थिएन। अब उप प्रधानमन्त्री भन्नुभन्दा पनि अब गुन्डाको ट्याग लाग्ने भयो उपेन्द्र यादवलाई। कारण कसरी भने पछाडि एउटा देशको उप प्रधानमन्त्रीले ल कार्यक्रमबाट बाहिरिए मलाई त्यो ठुलो कुरा भएन, तर तपाईँको एउटा कार्यक्रमबाट बाहिरिएकै न्युमा, उनको बेइज्जत भएकै न्युमा
एउटा कुरा एकैछिन, जसरी यो दुई तिहाई बहुमतको सरकारमा चाहिँ उप प्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ, जुन कार्यक्रममा आइसकेपछि पत्रकार सुशीलजीले पनि अलिकति सभ्य रूपमा प्रस्तुत हुनुपर्ने भनेर पनि टिका टिप्पणी हुने गरेको।
कसरी सभ्य उहाँले के भन्नुभएको छ? सभ्यको कुरा के हुन्छ? सोध्न नपाउने भने पत्रकारिता नगरे भइगयो त, चम्चागिरी गरे भइगयो त। एउटा के छ, सुशीलजीको एउटा भिडियो मात्र नेपालको संविधानभन्दा बाहिर गएर प्रेस काउन्सिलको नियमभन्दा बाहिर गएर एउटा मात्र बुँदा देखाउनु भयो भने सुशीलजी गिल्टी हुनुहुन्छ त्यहाँ। सुशीलजीले कहीँनिर पनि गल्ती गर्नुभएको छ। वाइट बडी काण्ड किन भएन, यसको अपराधी कहिले पत्ता लगाउनु सोध्न नपाउने, पाउने कि नपाउने? तपाईँको समाजवादी पार्टी हिजो गठन भयो, यसले जनतालाई के फाइदा गर्छ सोध्न नपाउने? अनि यस्तो कुरा भन्न नसक्ने, आफू लाचेर हुने, त्यसका क्याडेट कार्यकर्ताले फेरि विरोध गर्ने। ए त्यसो भने प्रेस स्वतन्त्रता जगत र मासिदिए भइगयो त, पार्टीको चोले भक्ते र चम्चे हुँ भनेर प्रेस स्वतन्त्रता प्रेस गरे भइगयो त। किन भने पछाडि जनताको क्वेसन, जनताको इच्छा एउटा पत्रकारले सोध्न नपाउने, यसरी पनि देशको उन्नति हुन्छ।
यो नेपालको लागि नेपाली अभियानले अहिले भर्खरै पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ सुशीलजीलाई पनि यहाँ कार्यक्रममा डाक्नु भएको थियो, उहाँ उपस्थित हुन सक्नु भएन, के कारणले उपस्थित हुनु?
यहाँ उपस्थित नहुन सक्नुभएको एउटा मात्र कारण हो, सुरक्षा थ्रेट। किनभने राज्यमा सुरक्षा छैन। किनभने ती व्यक्तिगत गुन्डा मात्र त्यसको पछाडि लागेका छैनन्। किनभने सरकारमा बसेको मान्छे नै गुन्डागर्दीमा उत्रिएपछि अवस्था यो हुन्छ। किनभने यहाँ त तपाईँको सुरक्षा निकायकै मान्छेले खतरामा पारिदिन्छन् कि भन्ने डर भयो सुशीलजीलाई। मलाई फोन पनि गर्नुभएको थियो, म आउन सक्दैन, सुरक्षा थ्रेटको कारणले गर्दाखेरि मैले स्टुडियो छोड्न मिल्दैन भन्नुभएको छ।
के भन्नुभएको थियो उहाँले? पत्रकारहरू भनेपछि अब घर घरमा लुकेर बस्नुपर्ने अवस्था आयो।
अवस्था त्यही सिर्जना भयो। किनभने एउटा पत्रकारले क्वेसन स्टुडियोमा क्वेसन सोधेको, आफू नालायक भएको, आफू तपाईँको आएर बेइज्जत भएको, आफू तपाईँको नाङ्गो भएको, उदण्ड नाङ्गो हो यो, सिधै कपडा लगाएर मात्र हुँदैन, चरित्र नाङ्गो भएको, त्यस्तो अवस्थामा आफ्नो तपाईँको क्यापासिटी नभएको र आफ्नो अक्षमता प्रदर्शन नगर्न नसकेको झोकमा गएर पत्रकार कुटिदिने, पत्रकारलाई मार्ने धम्की दिने, त्यो नम्बर सहित आएको छ मार्ने धम्कीको, त्यो मान्छेलाई तपाईँ कानुनी कारवाही हुने कि नहुने? अर्को भनेको 2 नम्बरको मुख्यमन्त्री के रमिता हेरेर बसेका छन् कि उपेन्द्र यादवको पार्टीको म कार्यकर्ता मुख्यमन्त्री भएको छु, यसको मतलब यो होइन कि जनताको उप प्रधानमन्त्री हो, तपाईँ मुख्यमन्त्री हो। जनताको मुख्यमन्त्री भए जनताको काम गर्नुपर्छ। त्यहाँ नियम र कानुनभन्दा बाहिर उपेन्द्र यादव गए पनि उनलाई घाँटी समाएर जेलभित्र हाल्नुपर्छ। नियम र कानुनभन्दा बाहिर गयो भने देशको तपाईँको राष्ट्रपतिले पनि गल्ती गरेन भने महाअभियोग लगाएर कारवाही हुन्छ। देशको सबभन्दा ठुलो संविधान छ, संविधानको माताहतमा सबै बस्नुपर्छ। उप प्रधानमन्त्री भएर पार्टीको नेता भयो भने तिनको सपोर्टमा वीरगन्जमा कालोपट्टि बाँधेर तोडफोड गर्दाखेरि तपाईँको रमिता बनेर हेर्ने भनेको कि तपाईँको सिधै भन्नुभयो उपेन्द्र यादवको चम्चे कार्यकर्ता हो भनेर मुख्यमन्त्रीले भन्नु पर्यो। उपेन्द्र यादव नै देशको कानुन हो भन्नु पर्यो। उपेन्द्र यादव नै तपाईँको देशको संविधान हो भन्नु पर्यो। तर यसरी तपाईँको तोडफोड गरिरहँदा रमिता हेरेर बस्ने कतिसम्म अपराधी, कतिसम्म घिनौना। किनभने हिजो पनि अपराधिक पृष्ठभूमिबाट आएका हुन् यिनीहरूको चरित्र ठ्याक्कै हुन्छ। अब नेपालका जनताले भ्रष्टाचारी र यी नागरिकता बेच्ने दलालका विरुद्धमा एकजुट हुन जरुरी छ। होइन भने भोलि देशका प्रत्येक जनतालाई यिनीहरूले घर घर गएर कुट्नेछन्। देशका प्रत्येक जनतालाई तपाईँको यिनीहरूले तपाईँको लात्ती लात्तीले हान्नेछन्। देशका प्रत्येक बिहापारीका तपाईँको बिहारीदेखि लिएर विदेशीलाई नागरिकता बेचेर देशमाथि तपाईँको गद्दार गर्नेछन्। यी गद्दारका विरुद्धमा अब एकजुट हुन नेपाली जनता आवश्यक छ। अब
अहिले विशेष गरेर यो मिडिया काउन्सिल विधेयक पनि संसदमा दर्ता भएको छ। यसको चाहिँ पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले विरोध गरिरहेको र विगतमा पनि यो प्रेस स्वतन्त्रतामा चाहिँ अङ्कुश लाउने किसिमले एनटिभीका पत्रकार राजु थापामाथि पनि जुन किसिमको व्यवहार भयो, त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा सार्वजनिक कार्यक्रममा प्रश्नकर्तामाथि जाइ लाग्नुभयो। यसरी श्रृङ्खलाबद्ध रूपमा अहिले आएर एबी न्युजका पत्रकार सुशीलजीको कुरा पनि आयो। श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो प्रेसमा चाहिँ अङ्कुश लाउने काम किन भइरहेको छ, यो बारेमा कसरी लिनु भएको छ तपाईँले?
यो किनभने उनीहरू के सोचिरहेछन् भने शासक हौँ सोचिरहेछन्। पहिला त शासन गर्ने मान्छेले म सेवक हुँ भनेर सोच्नु पर्यो, शासन भएर सोच्ने मान्छेले यही सोच्छ। र अर्को कुरा भनेको यिनीहरूले अपराध यति धेरै अपराध गरेका छन् कि मिडियाले बाहिर निकालिदियो भने नाङ्गै हुन्छ। किनभने गोकुल बास्कोटा नाङ्गो भइसके, राजु थापाले नाङ्गै बनाइसके, शेरबहादुर देउवा पत्रकार सम्मेलन गर्ने रे नबोल्ने रे, अनि त्यहाँभन्दा दुनियाँको तपाईँको बेइज्जत कहाँ हुनसक्छ र? अब उपेन्द्र यादव स्टुडियोबाटै हिँड्ने अनि गुन्डागर्दी गर्ने। अब यो भनेको अहिले प्रतिपक्ष सरकार छैन, प्रतिपक्ष मिडियाहरू छन्, प्रतिपक्ष सामाजिक सञ्जाल छ, प्रतिपक्ष सामाजिक यसैलाई बन्द गरिएपछि त शासन चलाउन पाइयो अनि निरङ्कुश गर्न पाइयो। आफूले जति चोरे पनि भयो, जति डाकागर्दी गरे पनि, जति गुन्डा, किन बाहिर आउँदै आउँदैन, बाहिर आएन भने जनताले बुझ्दैनन् अनि आफू शासन गर्नु पर्यो भने यो निरङ्कुश तन्त्र हो र यसका विरुद्धमा अब नागरिक एकजुट हुनुपर्छ। नागरिकता बेच्ने, भ्रष्टाचार गर्ने, अनि नागरिकता किन बेचिस् भनेर सोद्धाखेरि पनि तपाईँको झट्किने, भ्रष्टाचार किन गरिस् भन्दाखेरि झट्किने। यो देश के तिनीहरूका सबै बाबुहरूको देश मात्रै हो, 3 करोड नेपालीको देश हो यो, नेपालका प्रत्येक नागरिकको देश हो यो। यो दुईजना मान्छे अरिङ्गालले बनाएको देश होइन अहिले, यो परापूर्वक कालदेखि वीर गोर्खालीका सन्तानले रक्षा गरेको देश हो यो। यो देश आज कसैले तपाईँको मासेर मासिँदैन, यो राष्ट्र कसैले तपाईँको दुई चारवटा अरिङ्गाल कानुन बनाउँदैमा र कसैलाई रोक्दैमा रोकिँदैन। किनभने हामीसँग इतिहास छ, विश्वको सबभन्दा शक्तिशाली राष्ट्र ब्रिटिसलाई घुँडा टेकाएको इतिहास छ। देशभित्र ब्रिटिसका सपाट दलालहरू छन् भने तिनीहरूका विरुद्धमा नेपाली जनता साइलेन्ट बस्दैन। यो ढुक्क हुनु।
मिडिया काउन्सिल विधेयकमा चाहिँ आचार संहिता विपरीत गएमा चाहिँ 25,000देखि 10 लाखसम्मको जरिवानाको व्यवस्थासहित जुन
10 लाख होइन, 10 लाखदेखि 1 करोडसम्मको जरिवाना छ।
विधेयक जुन आउँदैछ, अब यसले चाहिँ यो हुबहु कानुनमा पारित भयो भने चाहिँ कस्तो किसिमको असर,
हुबाहु कानुन भने कसैले पनि समाचार लेख्न पाउँदैन, सबै मान्छे डराउँछ, कसैले पनि कानुन लेख्न पाउँदैन अनि अरिङ्गालले शासन गर्छन्, देशमा चरम हुन्छ। सायद त्यो कानुन यदि लागू भने मलाई पनि मार्छन् होला यिनीहरू।
किन ल्याउन लाग्दैछ सरकारले यस्तो किसिमको विधेयक?
यस ल्याउनुको विधेयक भनेको अपराध गरिरहेछन् त, वाइटबट्टी काण्ड गरे, अख्तियारको काण्ड गरे, काण्डै काण्ड काण्डै काण्ड गरेका छन्, चोरी गरेका छन्। चोर भनेपछि यिनलाई डर लाग्छ, बस त्यति। चोरलाई बस्नलाई एउटा कुरा त रोक्नु पऱ्यो नि, त्यही भएर यस्तो गरिरहेछ।
नेपालको लागि नेपाली अभियानले चाहिँ अघि पत्रकार सम्मेलन पनि भनिसक्नुभयो, 4 गते यसको विरोधमा चाहिँ बृहत आन्दोलन हुँदैछ, त्यो बारेमा।
यो 4 गते आन्दोलन गर्नुको मुख्य उद्देश्य भनेको म नेपाली नागरिकलाई दुईवटा कुरा, घर तपाईँ सुतेर बस्नुभयो, तपाईँ चुप्प लागेर बस्नु, तपाईँ पनि अपराधी हो। किनभने अपराध गर्ने मान्छे मात्र अपराधी होइन, अपराधलाई सहने मान्छे पनि अपराधी हो। त्यो भएर एउटा नागरिक भएर दुईवटा कुरामा मात्र उभ्यौँ हामी। राष्ट्र चाहिएको छ भने हामी आउँ, सँगसँगै जाउँ। राष्ट्र चाहिएको छैन, घर सुतेरै बस्छौँ, बाल मल्ल बने मेरो राष्ट्र र मेरो देश मेरो अस्तित्व भने चाहिँ घर सुत्नुहोस्, बस यति, अरू केही पनि होइन।
पत्रकार महासङ्घ पर्साले जुन आक्रमण भयो एबी न्युज टेलिभिजनको कार्यालयमा, त्यसको घोर भर्त्सना निन्दा गरिसकेको छ। पत्रकार महासङ्घसँग चाहिँ नेपालको लागि नेपाली अभियानले चाहिँ कुनै त्यस्तो सहकार्य केही गरेको छ?
होइन, हामी एउटा व्यक्तिगत स्वतन्त्र रूपमा नेपालका प्रत्येक नागरिकको अधिकार छ कि यसरी पत्रकारमाथि आक्रमण गर्ने मान्छेको विरोध गर्न जरुरी छ। किनभने पत्रकारमाथि आक्रमण गर्ने, डाक्टरलाई कुट्ने, इन्जिनियरलाई कुट्ने, हुँदाहुँदा कसैले तपाईँको अपराध गरिस् भनेर सोद्धाखेरि कुट्ने, यो कहाँको शासन हो? यो नेपाल उनीहरूको मात्रै हो। नेपाल त अरू जनता विधिको शासन चाहियो, कानुनी राज्य चाहियो। नागरिकता बेच्ने, किन बेचिस् भनेपछि अनि रिसाउने, ए बाबै, यस्तो अपराधले देश कहाँतिर जान्छ? देश अपराधी पृष्ठभूमिमा जान्छ, राज्य विदेशतिर जान्छ, राज्य बेचिन्छ। अब राज्य बचाउनलाई नागरिक एकजुट नहुँदासम्म अब सम्भव छैन। नागरिक एकजुट बनाउँ, आफ्ना लागि सोचौँ, हाम्रा लागि होइन, आफ्ना लागि पनि सोचौँ। भोलि यो देश बचेन भने तपाईँको नागरिक, तपाईँको छोराको भविष्य के हुन्छ? यो राष्ट्र बचेन भोलि बिहारीको दलाल बन्नु पऱ्यो भने हाम्रो यो राष्ट्र के हुन्छ? बिहारीले बुट बजारी जाँदाखेरि कुटिँदाखेरि तपाईँको छोरा सन्ततिले गुलाम बन्दाखेरि भोलि यो देश के हुन्छ? त्यो अवस्था बुझ्न जरुरी छ।
आज मात्रै यही विषयमा चाहिँ विवेकशील साझा पार्टीले एउटा पत्रकार सम्मेलन आयोजना गर्यो र पत्रकार सम्मेलनमा विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्र संयोजकले चाहिँ उहाँले चाहिँ यो जसरी पत्रकारले चाहिँ अतिथि बोलाएर यसरी अपमान गर्न मिल्दैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँ?
यसलाई कसरी लगेका छौँ भने रविन्द्रजी पनि अर्को ड्याङको मुला हुनुहुन्न। रविन्द्रजी क्रिस्चियनको बारेमा बोल्नु भएन, होली वाइनको बारेमा देखिएन, नागरिकता बेच्दासम्म नबोल्ने, अनि विदेशीमा रहिरहँदाखेरि नेपाल भारतमा गाविँदा ठिक कि बेठिक भनेर कार्यक्रम चलाउने मान्छेबाट परिकल्पना यही थियो जुन भयो, बस योभन्दा अरू केही म बोल्न चाहन्न।
किनभने इतिहासले देखाउँछ, राज्यले देखाउँछ, राज्य उहाँले त्यो संविधान मान्नुहुन्छ, यिनीहरूले भनेको कुरा मान्नुहुन्छ, एउटै हो उहाँहरू। विकल्प वैकल्पिक भनेर केही हुनेवाला छैन। यदि एउटै नभइदिए भए उज्जवलजीले छोडेर जाँदैन थिए, यसमा दुई मात्रै छैन।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्तिममा चाहिँ अब जसरी यो प्रेस स्वतन्त्रतामाथि चाहिँ सरकार अलिकति कडा रूपमा प्रस्तुत भइरहेको छ, अङ्कुश लगाउने घाँटी निमोठ्ने गरी जुन मिडिया काउन्सिल विधेयक पनि आउँदैछ, अब समग्र पत्रकारिता जगत चाहिँ कुन दिशातर्फ जान्छ जस्तो यहाँले विश्लेषण?
पत्रकारिता जगत होइन, यदि मिडियामाथि अङ्कुश लगायो भने नेपाली नागरिकमाथि अङ्कुश लगाएको हो, मिडियामाथि होइन, नेपाली नागरिकमाथि अङ्कुश लगायो भने देश कुतिर जान्छ, तानाशाहीतिर जान्छ, अपराध हुन्छ, दिनादिन बलात्कार गरिन्छ, यहाँ बलात्कारका घटना लुकाइन्छ, अहिले निर्मला काण्ड लुकाइरहेछन्, त्यस्ता हजारौँ हुन्छन्। जो कार्यकर्ता त्यसले मात्र शासन गर्छ, जनताको देश बन्दैन। अब
नेकपाको बहुमत प्राप्त सरकार तानाशाहतर्फ उन्मुख भएको हो।
तानाशाहपत्र उन्मुख भएर नेपाली जनता छन्, त्यसरी त्यो तानाशाहतिर गएर हुँदैन। ब्रिटिसलाई त घुँडा टेकाउने जनताले यी दुई चारजना मान्छेलाई घुँडा टेकाउन केही गाह्रो हुँदैन।
नेपालको लागि नेपाली अभियानले घुँडा टेकाएरै छाड्छ यो।
नेपालको लागि नेपाली अभियानले घुँडा टेकाउने भन्ने होइन, नेपालका नागरिकले घुँडा टेकाउने हो। किनभने हामीले गरे होइन, नेतृत्व तपाईँ नेपालका तपाईँको अरू जनताले गर्नुहोस्, किनभने नेपालका प्रत्येक नागरिकले नेतृत्व गर्नुहोस्।
नेतृत्व त तपाईँहरूले गर्नुभएको,
यो राष्ट्र र देश बचाउनलाई हामी नेतृत्वमा आउने, हामीले त एउटा आउँ है गरौँ मात्र भने हो, यसमा अरू केही पनि छैन।
तपाईँहरू पनि कहीँ कतैबाट परिचालित हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्ने आधार चाहिँ के?
यसो गरौँ न, यसो हामी कहीँबाट परिचालित छौँ भने चाहिँ हामी परिचालित छौँ भनेर मानौँ न त। देश बेचिन्छ, चुप लाएर हेरेर बसौँ न। अनि परिचालित छन् कि ऊ छन् कि भने शङ्का गर्ने बेला होइन, यो राष्ट्र बचाउने बेला हो। जब यो देश नागरिकता बेचेर बचेन भने भोलि तपाईँले यहाँ हतियार उठाएर तपाईँको मान्छे मारेर तपाईँको मार्दाखेरि पनि तपाईँ भोलि यो देश बचाउन सक्नुहुन्न। जब 12 करोड बिहारी नेपालमा आयो भने, इन्डियनहरू नेपालमा आयो भने, शासन गऱ्यो भने तपाईँले तपाईँको चाहेर पनि केही गर्न सक्नुहुन्न। यतिखेर तपाईँले देश बचाउनु भने देश बच्छ, यतिखेर बचाउनु भने बचाउँदैन। यो कसले के गर्यो भन्ने होइन, राष्ट्रियताको माहौलमा सबै नागरिक एकजुट हुनुपर्छ।
यसरी तपाईँहरू श्रृङ्खलाबद्ध रूपमा सरकारको विरोधमा उत्रिरहनु भएको छ। अब विगतमा नेतृत्व चन्द विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगायो जस्तै अहिले राजावादीहरूलाई पनि प्रतिबन्ध लगाउने कुरा छ। तपाईँहरूमाथि पनि प्रतिबन्ध हुन सक्छ नि यतातर्फ सोच्नु भएको छ?
होइन, त्यो बाबा जब देशमा अन्याय र अत्याचार हुन्छ त उसको शान्तिपूर्ण रूपमा हामीले विरोध गर्दाखेरि हामीमाथि प्रतिबन्ध हुन्छ भने होस्, यसमा हाम्रो केही पनि भन्नु छैन। किनभने मिडियामाथि नै प्रतिबन्ध गर्नेले हामीमाथि प्रतिबन्ध नलगाउनु भन्ने कुरा आशंका गर्न नसकिने भन्ने कुरा होइन, त्यो गर्न सकिन्छ। तर देश र जनता र नागरिक छौँ हामी, एउटा नागरिक हौँ। नागरिकको शक्तिभन्दा अरू कसैको पनि शक्ति हुँदैन। नागरिक शक्तिको अगाडि विश्वका कस्ता कस्ता तानाशाह त तपाईँ घुँडा टेकेका छन् त यो 2 दिनको आएको 1 वर्षको यो दुई चारजना अरिङ्गाले चुनेको मान्छे घुँडा नटेक्ने भन्ने छैन। किनभने बहुमतको सरकार नै होइन, 80 लाख मान्छे त भोटै हालेका छैनन्, जम्मा भोटै 80 लाख आएको छ टोटल, त्यो मध्ये पनि त यिनीहरूको भोट जम्मा 36 लाख आएको, 36 लाख मान्छे 2.5 करोड मध्ये 36 लाख भोटको बहुमतको सरकार चलाएर हुन्छ? बहुमतै छैन नि, 80 लाख मान्छे त भोटै हालेका छन् जो युवाले, भनेपछि यो सम्भव छैन।
सामाजिक अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ तपाईँ। अहिले विशेष गरेर हामीले विशेष त उपेन्द्र यादव, उपप्रधानमन्त्री उपेन्द्र यादव र पत्रकार सुशील पाण्डे बिचको जुन कार्यक्रममा भएको जुन विवाद भनिएको छ, यसलाई चाहिँ अब तपाईँले उपेन्द्र यादव र सुशील पाण्डेलाई भन्नुपर्दा के सन्देश दिनु?
सुशील पाण्डे, उपेन्द्र यादवज्यूलाई म भन्छु, देशको उपप्रधानमन्त्री हो, त्यसको मर्यादा, त्यसको कुर्सीको भ्यालु त्यति बुझिदिनुहोस्। किनभने त्यो गुन्डा बस्ने स्थल होइन। त्यो उपप्रधानमन्त्रीले त्यसरी गुन्डागर्दी गर्दैनन्। यसरी यस्तै विदेशमा उपप्रधानमन्त्रीले गुन्डागर्दी गरेर चाइना भने फाँसी लगाइदिन्छ, बुझ्नुभयो कि नै? किनभने नेपाल हो, हामी स्वतन्त्र नागरिक छौँ, सहेर बसेका छौँ। यसको मतलब यो होइन कि तिमीले जे पाए त्यही गर्ने भन्ने हुँदैन। किन देश तपाईँको मात्र होइन, देश 3 करोड नेपाली अरू पनि छन्। यति भन्न चाहन्छु।
हस्, यहाँलाई समय र विचारको लागि धन्यवाद।
धन्यवाद।